अहिले चाहिँ हामी यो आनन्द विहार रेलवे स्टेसनबाट नयाँ दिल्लीतर्फ लाग्दैछौँ हाम्रो होटेलमा। र रातभरिको यो रेल यात्रापछि हामी न्यू दिल्लीतर्फ गइरहेका हौँ। हाम्रो बसाइ चाहिँ पहाडगञ्जमा रहेको छ, पहाडगञ्जको होटलमा। र त्यो होटलतर्फ जाँदाखेरि सडकमा देखिएका वस्तुस्थिति यहाँलाई देखाइरहेका छौँ। यो अगाडि देखिएको अरेन्ज कलरको पब्लिक बस जुन नयाँ दिल्लीका सडकहरूमा चल्ने गर्दछन्। भ्यानमा हामी, गर्मी एकदमै छ, असिन पसिन, यहाँहरूले पसिना देख्न सक्नुहुन्छ। मास्क लगाएर म ट्याक्सीको अगाडि बसेको छु, किनकि दिल्लीको इन्फेक्सनले मेरो घाँटी चाँडै नै बिग्रिने भएको कारणले गर्दाखेरि प्रायः दिल्ली जाँदाखेरि चाहिँ मास्क लगाइरहने गर्दछु। मास्क लगाएको फोटोहरू आउँदाखेरि कतै तिमी बिरामी त परे होइन अथवा बिरामी जचाउन गए त होइन भन्ने कुराहरू पनि हुन्छ। तर दिल्लीको इन्फेक्सन अनि धुवाँ धुलोबाट बच्नका निम्ति चाहिँ मैले यो मास्क लगाउँछु। तर धुलो देखिँदैन, तर पनि यहाँका सवारी साधनहरूले फाल्ने धुवाँले चाहिँ एकदमै घाँटीलाई खराब गर्दछ। चौडा सडक छ, नेभिगेसन एकदमै सजिलो सहज छ। इभन दिल्लीमै बसेका स्थानीयहरू पनि गुगल म्यापको सहाराले मात्र एक ठाउँबाट अर्को ठाउँमा दिल्लीमा हिँड्ने गर्दछन्। जति जति सेन्ट्रल दिल्लीतर्फ हामी आउँछौँ त्यति त्यति जाम बढ्दै जान्छ। हामीले भिडियोमा पनि हेरिरहेका छौँ। ओभरहेड क्रसिङ ब्रिज अनि चौडा सडक दिल्लीको पछिल्लो समय विकास तीव्र गतिमा भएको छ भन्ने प्रमाण हो। देश विकास गर्नलाई ठुलो सानो वा भनौँ ठुलो देश सानो देश केही परिधिले छेक्दैन। एउटा शासकलाई देश विकास गर्छु भन्ने आफ्नो एउटा सोच चाहिँ आउनु पर्दछ। सबै प्रकारका सवारी साधनहरू दिल्लीमा छन्। सस्तो छ सवारी साधनहरू नेपालको तुलनामा र सबैको पहुँच पुग्ने गरी सवारी साधनहरू सडकमा गुड्ने गरेका देखिन्छन्। गर्मी ठाउँ छ दिल्ली पक्कै पनि। सडकका किनारहरूमा रुख बिरुवाहरू रोप्ने क्रम जारी नै छ। यो रुख सेन्ट्रल दिल्लीमा चाहिँ हरियाली कम छ, त्यो कारणले गर्दाखेरि चाहिँ गर्मी हुन्छ भन्ने सेन्ट्रल दिल्लीका लोकल पिपुलहरूको भोइसेसहरू पनि छन् होइन। दिल्लीभन्दा बाहिर चाहिँ अलि हरियाली छ। पानी पर्दाखेरि पनि सेन्ट्रल दिल्लीमा चाहिँ कमै मात्रामा पानी पर्दछ, न कि नजिकका गाउँहरूमा नजिकका स्थानहरूमा भन्दा। र सबैभन्दा मेजर कुरो चाहिँ दिल्लीलाई अझ भनौँ हरियाणासम्म पनि मेट्रोले जोडेको छ। एक ठाउँबाट अर्को ठाउँमा जानलाई बाई रोडभन्दा स्थानीयहरू गाडी भए तापनि मेट्रोको प्रयोग गर्ने थालिसकेका छन्, जाम कम होस् भनेर। अफिस टाइमको समयमा प्रशस्तै जाम भेटिन्छन्। यहाँ तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ, लोकल पब्लिक अटोहरूदेखि लिएर कारहरू, ट्याक्सीहरू सबै सडकमा लाइनमा रहेका छन्। अफिस टाइम बाहेकको समयमा केही समय चाहिँ सडक खाली खाली हुन्छन्, तर मेन मेन स्थानहरूमा चाहिँ सडक यसरी नै जाम भेटिन्छन्। त्यही भएर कार्यालय जाने कर्मचारीहरू पनि मेट्रोको प्रयोग गर्न अचेल थालेको देख्न सकिन्छ।
यो अहिले भिडियोमा देखिरहेको नेसनल हाइवे हो, नयाँ बनेको सडक हो यो। यो ओभरहेड ब्रिज अनि अन्डरपास पनि छ यो उसमा। हामीले दाहिनेपट्टि अक्षरधाम देख्न सक्छौँ। अहिले हामी देब्रेपट्टि अक्षरधाम देख्न सकिरहेका छौँ। गाडी टर्न गरेको छ हाम्रो। अक्षरधाम दिल्लीको एउटा पर्यटकीय स्थल पनि हो। दिल्ली पुगेका जो कोही पनि अक्षरधाम पुगेर त्यहाँ भिजिट नगरेका कमै हुन्छन्। तर ठुलो ठाउँ ओगटेको छ र कङ्क्रिट छ अहिले। र अहिले खाली ठाउँमा चाहिँ रुखहरू रोप्ने काम पनि भएको छ। खुला छ अक्षरधामको यो क्षेत्र। सडकका छेउछेउमा भारतका झन्डाहरू देख्न सकिन्छन्, फहराइरहेका छन्। सायद 15 अगस्त हामी जाँदाखेरि चाहिँ नजिक नजिक आइरहेको थियो, त्यो कारणले नै हुनसक्छ। सडक सडकमा राष्ट्रिय झन्डाहरू बेच्न राखिएका हुन्थे। र दिल्लीको यो समग्र विकास अनि रोड यात्रा सँगसँगै आजको भ्लग नेपालको यो यात्रालाई पनि हामीले टुङ्गाउन चाहन्छौँ। भ्लग नेपालको यो न्यू दिल्ली सिरिज हामीले यहाँलाई देखाइरहेका छौँ। कहिले रेल यात्रा, कहिले सडक यात्रा, हैन, कहिले सपिङ। र हामीले पछिल्लो समय भारत भ्रमणमा देखेका अनि जानेका कुराहरू यहाँलाई सेयर गरेका छौँ। र म चाहिँ के भन्छु भने देश विकास गर्न लोकल पिपुल पनि जागरुक हुनुपर्छ, जनता पनि जागरुक हुनुपर्दछ। सडकमा लगाइएका फुलहरू हाम्रो देशमा पनि लगाइए, तर तिनलाई स्याहार सुसार गर्नलाई चाहिँ कि त नगरपालिका, स्थानीय नगरपालिका, हैन, कि त लोकल पिपुलहरूले नै त्यसलाई स्याहार्नुपर्छ जस्तो लाग्छ। हाम्रो सडकमा लगाइएका फुल बिरुवाको पनि हेरचाह गरौँ र यसरी नै हरियाली बनाऊँ। समग्र देश सफा अनि समग्र देश विकासमा हामी सबै लागि परौँ भन्दै आजलाई पनि बिदा चाहन्छु। सब्सक्राइब, लाइक अनि कमेन्ट्स गर्न नबिर्सिनु होला। नमस्ते।